नामको होइन, अब त आशा चेम्जोङ मेरो नामको यसरी फर्स्ट टाइम आएको है। अब मैले गरेको कामप्रति आएको हो नि त है। अनि मेरो नामको यसरी आउनु भनेको यहाँ आउँथ्यो हो त। अनि आज चाहिँ म केही भन्न लागिरहेको, कसरी युट्युब स्टार्ट गरेँ भने, कन्टेन्ट कसरी गर्ने, यो कुराबाट कहाँ गएको फेरि उहाँ गएको त फेरि। ए ल ल, कहाँ गएको है, भरे रुम आएपछि भेटौँला। मलाई नसोधे कहाँ जानुभएको थियो?
एकछिन चाबी राख्छु।
चाबी राख्छु भने भन्नु न, कहाँ जानुभएको थियो कि केटी सेटी भेटेर आउनुभयो? हाई एभ्रिवान, सेवारो, नमस्ते, welcome welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरहरूलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई welcome and नमस्ते। मेरो नाम चाहिँ आशा चेम्जोङ, म चाहिँ इलामबाट, अनि अहिले हाल अवस्था चाहिँ बिर्तामोड। अनि आज चाहिँ म एकैचोटि रेडी भएर भिडियो स्टार्ट गरेँ, किनभने हतार हतार भयो नि त, त्यही भएर। अनि आज चाहिँ मेरो भिडियोमा के छ त भन्ने कुरा हजुरले टाइटल हेरेर थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो। अनि आज चाहिँ म यस्तो खुसी छु बाफ्रे हो, त्यही भएर म छिटो छिटो रेडी भएर एकैचोटि भिडियो स्टार्ट गरेँ, किनभने ढिलो हुन्छ नि त। त्यही फोन आयो क्या अघि भर्खरै। म चाहिँ खासमा आज हस्पिटल जानुपर्ने थियो, मेरो दिदीको बाबु बिरामी छ नि त, हस्पिटल जान लागेको थिएँ। अनि मेरो चाहिँ फोन आयो, अनि फोन आएर यस्तो यस्तो तपाईँको आएको छ भन्नुभयो नि त। अन्त म त खुसीले गदगद पुरै क्या। अनि मैले त के भन्नु र है। अनि अब चाहिँ म जान लागेको, अनि हजुरहरूलाई पनि देखाउँछु म के लिन जाँदैछु भन्ने कुरा। अब चाहिँ म मनिषलाई नै लिएर जान्छु, किनभने मनिषको हल्का घाउ निको त हुँदैछ र पनि कस्तो भइरहेको छ नि त, अब एक्लै त कहाँ जानु होइन, यस्तो स्पेसल कुरा लिनको लागि। त्यही भएर म मनिषलाई लिएर जान्छु, अनि हजुरहरूलाई पनि भेटाउँछु साथीहरू, स्टे ट्युन। ल साथीहरू, हामी चाहिँ अब लाग्यौँ। कस्तो यो सर्ट नमिलेको हो के हो, मलाई कस्तो देख्यो? मनिषले छिटो गर न ढिलो हुन्छ भन्दै हुन्छ, तर ढिलो त हुँदैन होला, छिटो बन्द हुँदैन। ल हामी चाहिँ लाग्यौँ साथीहरू। म त कस्तो खुसी, खुसीको सीमा छैन मेरो। तपाईँ चाहिँ खुसी हुनु न, भ्यात्त परेर बोल्नु पनि हुन्न त।
नै छैन म पनि।
सोल्टिनी त्यो कुच्छा त्यसलाई पक्रिनु ल। साथीहरू हामी चाहिँ अब पुग्न आँट्यौँ, यहीँ त हो, कन्काई रोडनिर रहेछ यहाँको हुलाक चाहिँ। म त हो सुरुमा त कहाँनिर पाउँछु, कहाँनिर लिन जाने केही थाहा थिएन नि त। अनि मलाई चाहिँ भेनाले फोन गरेर यहाँ यहाँ जाऊ भनेर भन्नुभयो नि त, हाम्रो सुजन भेनाले। नभए मलाई केही नै थाहा नभएको साथी, केही नै थाहा नभएको। अनि गएर मैले बुझेँ, अनि टक्क फोन पनि आयो, अनि हामी जाँदैछौँ रिसिभ गर्न। तर यहाँ बाटो बनाउँदैछ साथी, म बोलेको केही सुनेको छैन होला कि, एकछिन म भन्छु ल।
ओके।
फाइनली गाइज, अब चाहिँ म रुम जान्छु अनि हजुरहरूलाई देखाउने छु। सो गाइज, म चाहिँ रुम पनि आइसकेँ। रुममा यता माथि छतमा आएको छु नि त, किनभने अब मुनि हल्ला हुन्छ नि त, त्यही माथि फेरि रुममा अब गर्मी हुन्छ, फ्यान नखोली त बस्न सकिँदैन। अनि त्यो फ्यानको आवाजले म बोलेको केही सुनिँदैन, त्यही भएर म यता छतमा आएँ, यहाँ आइसकेको छु। अन्त हो बसेर कुरा गरौँ ल। अनि मैले चाहिँ होइन, अनि आज चाहिँ म के लिन गएको थिएँ त भन्ने कुरा हजुरलाई थाहा छ। अनि हो म त यस्तो खुसी कसरी भन्नु त्यो है, हुन त अब आफ्नो उयो हो है। अनि म त फर्स्ट अफ अलमा त मलाई युट्युबको बारेमा त केही नै थाहा छैन र अझै पनि थाहा छैन है, मलाई त्यस्तो मजाले थाहा छैन। यसरी यसरी आउँछ, त्यसपछि त्यहाँ जानु भन्नुभएको थियो नि त सुजन भेनाले, त्यही भएर म गएँ। अनि मैले फाइनली ल्याएँ पनि हो। अनि यो चाहिँ के मलाई चाहिँ कस्तो लाग्यो भने मेरो नामको होइन, अब त आशा चेम्जोङ मेरो नामको यसरी फर्स्ट टाइम आएको है। अब जमानामा चिठीहरू त पहिला पहिला आयो, चिठीहरू त पहिला पहिला आयो है। अब यो भनेको त कस्तो मैले गरेको कामप्रति आएको हो नि त है। अनि मलाई कस्तो धेरै खुसी लाग्यो। अनि त्यही हो। अनि म चाहिँ अब हजुरहरूलाई पनि देखाउँछु कताबाट खोल्ने हो, मलाई चाहिँ खासै थाहा छैन है। अनि सुरुमा यस्तोहरू चाहिँ हुलाकमा पाउँदो रहेछ हौ। म त वडा कार्यालयमा पुगेँ, अनि मलाई त्यस्तो थाहा छैन नि त कहाँबाट लिने, कहाँ रिसिभ गर्न जाने भन्ने कुरा। अनि म त खोल्ने ठाउँ नै भेट्दिनँ त, ट्याप्प छ त। अनि ए यहाँ छ जस्तो छ, के च्याताउने हो र? होला सायद च्याताएँ म त लु। अनि खोल्ने ठाउँ नै छैन नि, यस्तो छ यहीँबाट हो। अनि मनिषलाई पनि मैले त माथि छतमा आउनु न भनेको, उसको घाउ छ क्या, कस्तो डेन्जर भएको छ नि त घाउ भन्दा पनि त्यो बाइकको साइलेन्सर पाइपले पोल्या हो क्या। अनि म एक्लै आएँ, ठिकै छ। ओहो भरे सबै च्याताउँछु है म। यहाँभित्र के छ हेरौँ, अब म खोल्छु अनि हजुरलाई पनि देखाउँछु। अनि मेरो आजको भिडियो चाहिँ अलिकति छोटो भयो होला कि, तर पनि ठिकै छ, हजुरहरूले माया गरेर हेरिदिनु होला है। अब खोल्न चाहिँ खोलेँ, ल।
अनि केही छैन त। ला साथीहरू, मैले त यसरी खोलेँ त नि यहाँ केही छैन त। के के हो? ओ my goodness, म त्यहाँभित्र कार्ड पो हुन्छ होला भन्दै थिएँ त। यसरी हेर्छु ल, यहाँभित्र मेरो नामहरू रहेछ कि। यो यतिकै राखेँ ल। ल अब चाहिँ म हजुरहरूलाई केही कुरा मेरो कुरा सेयर गर्छु। अनि हो, मलाई चाहिँ यस्तो युट्युबको बारेमा साँच्चीकै थाहा छैन कति कुराहरू। अब हुन्छ नि मोनिटाइज कसरी गर्ने अनि यस्तो कुराहरू मलाई खासै केही आइडियै छैन होइन। हेर्छु पनि कसरी हो के हो भनेर होइन, अनि हेर्छु हेरिन्जेल त्यसो बिर्सिहाल्छु क्या, कसरी के गर्नु मलाई त्यो खासै थाहै छैन। अनि त्यही हो, तर पनि अलिअलि सिक्दैछु। अनि हजुरहरूको माया साथ सपोर्ट सधैँभरि यसरी नै पाऊँ है। अनि मलाई त कस्तो खुसी लाग्छ साँच्चै भनेको, कति छिटो है, कति छिटो हजुरहरूको मायाले गर्दाखेरि मैले आज यसरी अगाडि बढिरहेको छु भनौँ न। अनि त्यो कुरामा चाहिँ मलाई खुसी लाग्छ। यो बाख्रा कराएर डिस्टर्ब गर्यो होला, मुनि केटाकेटीको हल्लाले माथि आएको, माथि बाख्रा कराएर, तर पनि यो इग्नोर गरौँ ल। अन्त हो, मलाई चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ त्यस्तो युट्युबको बारेमा चाहिँ खासै केही नै थाहा छैन। हुन त अब कसैलाई पनि थाहा हुँदैन त्यो पर्फेक्ट तरिकाले त, तर मलाई चाहिँ झन् होइन कसरी गर्ने कताबाट गर्ने त्यो कुराहरू थाहा हुन्न। म त जस्ट भिडियो गरौँ, अलिअलि एडिट गरौँ, पोस्ट गरौँ, त्यति हो है। अनि युट्युब सम्बन्धी मलाई खासै आइडिया छैन। अनि कति कुराहरू सिकाइराख्नु भएको हुन्छ कतिजनाले, अनि त्यो कुराहरूलाई म गर्छु। अब चाहिँ म अलिक मजाले ध्यान दिएर गर्नु पऱ्यो कसरी कता कता हुन्छ भन्ने कुरा। अनि त्यही हो, मलाई कति धेरै खुसी लाग्यो यसरी यो पिन, यो गुगलको जुन कार्ड आएको थियो, कस्तो खुसी लाग्यो क्या। अब पहिला पहिला अरूले लिएको ओरेको भिडियोहरू देख्थेँ, अब अहिले त मेरै नामको आउँदाखेरि मलाई कति खुसी भयो है। अनि यो कुरामा चाहिँ मेरो मम्मी, मेरो सासू मम्मी, मेरो ड्याडी, ससुराबाहरू सबैजना खुसी हुनुहुन्छ क्या। अनि मलाई त मम्मीहरूले पनि यसो भन्नुहुन्छ, अब मैले अलिक दिन नहुँदै भिडियो हालिनँ भने नि किन भिडियो हालेनौ हाल यस्तो यस्तो भन्नु, त्यो कुरा चाहिँ म कस्तो कस्तो खुसी लाग्छ क्या मलाई। अनि एकदमै सपोर्टिभ हुनुहुन्छ। अब हेरौँ, अहिलेसम्म त राम्रै छ। अनि त्यही हो, मन्स पनि यो कुरामा राम्रै हुनुहुन्छ। अब मैले युट्युब नै पुरै गर्ने त भन्ने होइन, तर पनि अब कतै ठाउँ घुमेको कहीँ गएकोहरू चाहिँ एउटा मेमोरी पनि हुन्छ नि त, त्यही भएर त्यही तरिकाले लिन्छु म चाहिँ। अनि त्यही हो, हजुरहरूलाई सबैजना thank you so much, thank you, thank you है। कति छिटै मेरो कति 21,000जना फ्यामिली हुनुभएको छ है। आज चाहिँ मैले यस्तै कुराहरू गरेँ। अनि के भन्नु र, सबै कुरा हजुरहरूले गर्दा नै भएको हो है। अनि कति धेरै, कति धेरै कमेन्टहरू पनि कस्तो राम्रो राम्रो गर्नुहुन्छ, मलाई कस्तो खुसी लाग्छ क्या। अनि हजुरहरूले माया गरिदिनु होला। अनि त्यही नै भन्छु, फर्स्ट अफ अलमा त मलाई यो युट्युब कसरी स्टार्ट गर्ने के त्यस्तो त मलाई के भन्ने हो र, मैले त त्यस्तो युट्युबै स्टार्ट गर्छु अब म त्यो भन्ने तरिकाले गरेको नि होइन। जस्ट मैले चाहिँ टिकटकमा हल्का मिनी भ्लगहरू गर्थेँ। अब हजुरहरूले मेरो पहिला पहिलाको भिडियोहरू हेर्नु भएको छ भने थाहा छ। अनि म त्यही युट्युब टिकटकमा मिनी भ्लगहरू गर्थेँ, कति धेरै मन पराउनुहुन्थ्यो क्या मेरो मिनी भ्लगहरू। अनि भ्लग गर्नु भन्थ्यो, कस्तो राम्रो भोइस भन्नुहुन्थ्यो होइन। अनि म मक्ख भएँ त्यो कुराले चाहिँ। अनि कस्तो राम्रो भोइस, भ्लग गर्नु, भ्लग गर्नु भन्नुहुन्थ्यो। अनि मलाई त्यस्तो भ्लग नै त गर्न आउँदैन, अनि आउँदैन थियो। अनि पछिबाट ठिक्क टिकटक पनि बन्द भयो। अनि ल युट्युब चाहिँ खोलिराखेँ। युट्युबमा पनि मैले फर्स्ट फर्स्टमा चाहिँ मिनी भ्लगहरू नै हालेँ। अनि पछि पछिबाट चाहिँ यसो हिँडेको, कतै कहाँ गएकोहरू त्यस्तै त्यस्तै भिडियोहरू भ्लगहरू हाल्न थालेँ। अनि बिस्तारै धेरैजना सुन्दा दिदीकैबाट पनि आउनुहुन्छ। अनि मलाई यो कुरामा खुसी लाग्छ क्या। अनि त्यही भएर पनि कतिजना आउनुभयो मेरोमा। अनि यता सबैजनाले हजुरहरूले गर्दै त्यस्तो भएको हो है। अनि त्यही हो साथीहरू, अब के कति गर्छु हजुरहरूलाई म देखाउँछु। अनि मलाई चाहिँ कतिजनाले डेली भ्लग गर्नु, डेली भ्लग गर्नु भन्नुहुन्छ। म डेली भ्लग गर्नु चाहिँ साँच्चै कि सक्दिनँ जस्तो लाग्छ। मेन कुरा त मेरो फोनको समस्या पनि छ। मेरो फोनमा ब्याट्री कति पनि टिक्दैन क्या, एकदमै एकदमै उयो छ। त्यही भएर म त कहीँ गएँ भने त एकछिन भिडियो लिन्छु अनि फोन चार्ज गर्छु, एकछिन भिडियो लिन्छु फोन चार्ज गर्छु, त्यसरी गर्छु क्या। अनि मेरो फोन त एकदमै उयो भइसकेको छ क्या। मैले यो फोन लिएको पनि खासै धेरै भएको छैन। मैले यो आइफोन 8 प्लस हो मेरो चाहिँ, मैले सेकेन्ड ह्यान्ड लिएको हो नि त। अनि यो फोनको 100 नै चार्ज हुँदैन कहाँ, कस्तो 100 फुल जति रातभरि चार्ज गऱ्यो भने 100 हुँदैन, 89 मात्रै हुन्छ क्या मेरो फोनको चार्ज। अनि पहिला पहिला त हुन्थ्यो, बिस्तारै बिस्तारै कम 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 भएर यस्तो भएको हो क्या। अनि त्यही कुरा यो फोनले गर्दा नि म डेली भ्लग गर्न सक्दिनँ। अब हेरौँ पछि गएर अब फोन सोन अलिक राम्रै भयो किनेँ भने चाहिँ गर्नेछु है। अनि त्यही हो, आज चाहिँ मैले त्यस्तो भिडियो खास मेरो भिडियोमा केही लिइनँ, यस्तै कुराहरू गरेँ। हजुरहरूले अल्छी नमानिकन सुनिदिनु होला है। मेरो बुढा कहाँ गएको फेरि उहाँ लाग्यो त केटो फेरि उता गएर, ए ल ल कहाँ गएको है, भरे रुम आएपछि भेटौँला। ल ल ल।
कहाँ गएको यो मान्छे? साथीहरू हेर्नु न, म यहाँ माथि छतमा आएर भिडियो मजाले यहाँ गरिरहेको थिएँ, केटो लाग्यो मलाई नसोधी कहाँ चाहिँ गएको यो मान्छे? एकछिन है, भरे रुम आओस् न आओस् न, के के कामले जानुभएको हो कि भरे कुरा गरौँला कि। साथीहरू म त कहाँ के गफमा पुगिरहेको थिएँ, मनिषा यहाँ सर गएको देखेर अलिकति मैले मनिषालाई वाच गरेँ, किनभने मलाई नसोधिकन मनिष सुई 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 पर लाग्नुभयो बाइकमा है। मैले एकछिन हेरेँ, तर म यतामा छतमा आएको छु भन्ने कुरा मनिषालाई थाहा भएन होला, सुतिराख्नु भएको थियो नि त मनिषको घाउले गर्दाखेरि अहिले। अन्त भरे रुम आउनुहुन्छ अनि म सोध्छु कहाँ जानुभएको भन्ने कुरा। अनि त्यही हो साथीहरू। अनि अब आफ्नो बुढा कहाँ गयो के गयो त हेर्नु पऱ्यो नि त होइन, त्यो मलाई नसोधिकन सोधेरै जाने मान्छे यहाँ जान्छु भनेर यतातिर लाग्नु, म भरे सोध्छु। ल छोडिदिउँ यो कुरा। अनि म कहाँ पुगिरहेको थिएँ भने, अनि कतिजनाले चाहिँ के गर्दै बस्नुहुन्छ बिर्तामोडमा, दुईजना भर्खर भर्खर बिहा भएको होइन भन्दै पनि भन्नुहुन्छ नि त। अनि हाम्रो बिहे मनिष र मेरो बिहे भएको त 1 इयर नै भइसकिसक्यो है, 1 वर्ष भयो, अब त 2 वर्ष पो लाग्न आँट्यो त। अनि 1 वर्ष भइसक्यो हामी बिहे गरे पछाडि नै हामी बिर्तामोड बसेको हो क्या, किनभने मनिष पढ्दै हुनुहुन्छ अनि म पनि मेकअपहरू सेल्फ मेकअपहरू सिकाउँछु अनि सिक्दै पनि छु कति कुराहरू है। अनि त्यही भएर हामी यतै बस्छौँ। अनि त्यही भएर अब मनिष पनि पढ्दै हुनुहुन्छ अनि म पनि त्यही अलिअलि कामहरू गर्छु, अनि काम भन्दा पनि त्यही सेल्फ मेकअपहरू सिकाउँछु, सिक्दै पनि छु नि त। त्यो कुराहरूले हामी यता बसेको हो है। पानी पऱ्यो साथी, म गएँ ल, उता जान्छु अनि हजुरलाई एकछिनमा भेट्छु। मेरो बुढा पनि कहाँ टाप कसो कसो हजुर। अन्त अब माथि दिदीकोमा जानुपर्ने, फोन गरेर सब्जी लिन आइज भन्दै हुन्थ्यो। अनि ल ल साथीहरू पानी पऱ्यो हजुर, करेला हिजो जस्तो मात्रै आन्टीले दिनुभएको थियो। होस् यो उयो चाहिँ म सारिराख्छु। ल साथीहरू पानी पऱ्यो है, पानी पऱ्यो पानी पऱ्यो। अब चाहिँ यो अढाईवटी पो बोलेको छ यहाँनिर उयो हुन्छ नि त, त्यही भएर। के को अचार हो? पानी पऱ्यो भएँ खाऊँ न एउटा। ल म चाहिँ त्यस्तो केही त्यस्तो यताउति केही भने होइन, जस्ट कुराहरू सेयर गरेर मात्रै एउटा मात्रै खान्छु। तपाईँ? मिठो छ। खाने मिठो भयो। यसो भए ल साथीहरू, म चाहिँ लागेँ दिदीको रुममा। मनिष कहाँ जानुभएको मलाई थाहा छैन, म विचार गर्छु कि कतिखेर आउनुहुन्छ भन्ने कुरा। म पनि लागेँ दिदीकोमा। अनि दिदीले चाहिँ मलाई फोन गरेको थियो नि त सब्जी लिन आइज भनेर, माथि घरबाट सब्जी पठाउनु भएको छ, म सब्जीहरू लिन जाँदैछु। आज त हेर्नु मौसम कस्तो कुल छ, अघि अलिक पानी पऱ्यो नि त, त्यही भएर म चाहिँ लागेँ। जान्छु दिदीकोमा, सब्जी लिएर आउँछु। अनि मनिष कतिखेर आउँदो रहेछ मलाई नभनिकन गएको छ हौ अचम्मै। अनि म हजुरलाई भेट्छु ल।
भ्लगमा।
अनि हो मेरोमा यति छिटो ब्याट्री सकिन्छ, के गर्नु। पछाडि मलाई लड्काहरूले अलिकति जिस्काएको जस्तो गरे कि, तर म इग्नोर गर्छु, किनभने मेरो घरमा बुढा छ, किनभने मेरो घरमा बुढा छ, त्यही भएर। ल अब चाहिँ म दिदीकोमा जान्छु अनि हजुरलाई भेट्छु साथीहरू। अनि मेरो दिदी चाहिँ भोलि गाउँ जाँदैछ, किनभने यहाँ धेरै गर्मी भयो नि त, अनि बाबुलाई गर्मीले त्यो गाह्रो भयो नि त, त्यही भएर घर जाँदैछ दिदी, मेरो दिदी। अन्त मेरो छोरी र सोल्टिनी मात्रै हुन्छ, तर म छु नि त यहाँ नजिकै, त्यही भएर। ल म नि आइसकेँ, नजिकै हो नि त, त्यही भएर। ल ढोका खोल त, हेलो ढोका खोल्न। साथीहरू म चाहिँ दिदीकोमा आएर एकछिन बसेँ, अनि दिदीले चाहिँ यहाँ मलाई सब्जी दिन लागेको छ। कति धेरै सब्जी पठाइदिनु भएछ, बाफ्रे बाफ्रे। आमा कहाँ जितपुर आमाले पठाइदिनु भएको?
माइत कामले।
लु मलाई पनि फेरि झोला चाहिँ दह्रो लिएर आइरहेको छ नि साथी। आमा तोरी उयो फल्नु थाल्यो, सोल्टिनीलाई पनि दिनु आँटेको।
यो सोल्टिनीलाई
यहाँ हाम्रो मुन्टा छ, अनि यता के हो लट्टे तोरी। निशा नानाले देखेर फेरि मलाई चाहिँ किन ल्याइदिनु भन्नुहुन्छ होला, के गर्नु नाना टाढा भइयो।
भाडा 100 लाग्छ।
आयो भाडा 100 लाग्छ अरे, दामी रहेछ मुन्टा चाहिँ। अनि यहाँनिर यो मलाई हो खान्छु ल एउटा आलु चाहिँ आमाले पठाइदिनु भएको। ए साथीहरू आलु बखडा चाहिँ पाकेको छ, म त आलु बखडा त खाँदिनँ। यहाँ चाहिँ आमाले जितपुर आमाले हाम्रो माइतको आमाले पठाइदिनु भएको सब्जीहरू। अनि म चाहिँ अब लगेर जान्छु, हात चाहिँ खेल्छु। मन आउनु भएको भयो भने थाहा छैन, अब रुम जान्छु अनि गर्छु काम धाम के छ कि। अनि भोलि चाहिँ मेरो दिदी घर जाँदैछ।
होइन? मलाई कम्पोसम्म दिने। ल म चाहिँ सब्जीहरू लिएर जान्छु कि। कस्तो मिठो रहेछ हौ आरू, सिजन हुनु थालेछ अब चाहिँ माथितिर। माथि घरमा होला कति खान्थ्यौँ हामी आरू बक्राहरू। मैले दिदी घरमा के के खान्छु बेसारहरू। ल बाई, भेट्छु म खाँचोलाई। हेलो साथीहरू, म चाहिँ रुम आइसकेँ। मनिष तामाङ अहिलेसम्म आइपुग्नु भएको रहेन। मैले बाइक हेरेँ कि कहाँ चाहिँ जानुभयो आज, हेर बाइक आएको छैन। ल फेरि हो फोन गर्छु, फोन यहीँ रुममा छाडेर जानुभएको थियो क्या, फोन नलिकन जानुभएको रहेछ। कहाँ चाहिँ जानुभयो त, कहाँ चाहिँ गयो त? फेरि मैले चाबी पनि नहालिकन गएको थिएँ। हेरौँ कतिखेर आउनुहुन्छ। म कहाँ पुगेर कति धेरै बेर बसेर रातै परेछ, अहिलेसम्म आइपुग्नु भएको रहेन। ल अब चाहिँ म खानाहरू बनाउँछु। ल अनि म हाटबाट भेट्छु। कहाँ जानुभएको थियो भन्नु त?
बाहिर।
कहाँ बाहिर? यहाँ म सोधी खोजी गर्छु। अहिले होइन जानुभएको, म छठमा हुँदाखेरि मैले खुद गएको देखेको, यतिखेर आउँदै हुनुहुन्छ है। यहाँ न कहाँ जानुभएको थियो भन्नु त मलाई, नसोधिकन कहाँ जानुभएको थियो?
तिमी बाहिर गयो, म पनि बाहिर गएँ।
कहाँ बाहिर थिएँ म? माथि छठमा थिएँ।
यसको चाबी ओइ।
कहाँ जानुभएको थियो म यहाँ मलाई भन्नु न, यसमा लाउनु चाबी यसमा लाउँदा नि हुन्छ। कहाँ जानुभएको थियो भन्नु न, उता बस पार्कतिर पो जानुभयो त?
अँ, बस गरेको हो।
अन्त कहाँ जानुभएको? बस पार्क? किन जानुभयो बस पार्क? हँ, मलाई नसोधी कहाँ जानुभएको थियो भन्नु, चाबी राख्छु भने भन्नु न, कहाँ जानुभएको थियो?
एकछिन चाबी राख्छु।
कि केटी सेटी भेटेर आउनुभयो? कि केटी सेटी भेटेर आउनुभयो?
नै। हावा कुरा।
अनि कहाँ चाहिँ जानुभयो त लु भन्नु नि त यहाँ मलाई।
अब म टोइलेट जान्छु।
छिटै छिटै नटार्नु नि। साथीहरू मान्छे पनि आइसक्नुभयो। अनि मनिष उता जानुभएको थियो एकछिन बाहिर, उसको साथीसँग भेट जानुभएको थियो। मैले यतिकै दिमाग खराब गरिदिएँ। अनि त्यही हो, अब चाहिँ म खाना सब्जी गर्छु अनि खानुपर्ने हुन्छ। अनि thank you so much सबैजनालाई मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा है। अनि सबैजनालाई धेरै माया है। अनि कति कुराहरू मिस्टेक भयो होला हजुरले भनिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। अनि सबैजनालाई धेरै माया सेवारो, बाई बाई।